This baby? के भन त?
अनि फेरि हामी बाहिर पनि जान लागेको छ नि त। अनि बाहिर अब मेबी गइसकेपछि हामी लेट फर्किन्छ होला, किनभने अलरेडी 9 बजिसक्यो होइन। अनि अब हामी बाहिर गएपछि त फर्किँदा ढिलै हुन्छ नि त। अनि मैले मेबी यो भिडियोलाई इन्ड गर्न पाउँछु कि पाउँदिनँ होइन, त्यही भएर म भिडियोलाई अहिले नै इन्ड गर्छु।
होइन र?
बेबी, यता हेर त मम्मालाई। ए, एक्लै गीत गाउँदै बसिरहेको झ्यालतिर हेरेर।
जे उसले इन्जोय गर्यो भने त टाइम टाइममा बोलाइराख्नुपर्छ उसलाई, टाइम दिइराख्नु।
एक्लै गीत गाउँदै बसिरहेछ। सेल बनाउँदैछु, तर खै लाइक मम्मीहरूले बनाएको जस्तो पर्फेक्ट नै नहुने क्या, के बिग्रिन्छ बिग्रिन्छ। यसो त मेरो थर्ड टाइम हो बनाएको होइन। अनि आज पनि सुरु सुरुमा चाहिँ सेपहरू पनि बिग्रिरहेको थियो, अहिले चाहिँ फेरि सेप आइरहेछ, तर पनि अब त्यस्तो पर्फेक्ट गोलो सेप चाहिँ भएको छैन। अनि यतिको चाहिँ मैले बनाएँ, यति बनाउन बाँकी छ। And I'm already tired. Happy Tihar everyone. Hi everybody, welcome back to my channel. I hope you all are doing great. If you are new to my channel, please subscribe my channel and happy Deepavali to everyone. आज चाहिँ हो तिहार, अनि मैले चाहिँ मेरो लक्ष्मी पूजा पनि सबै गरिसकेँ। अनि मेरो बाल्कनीको डेकोरेसन हो यो चाहिँ। यसरी मैले मेरो बाल्कनीलाई सजाएको छु। मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो, पूजा पनि गरिसकेँ। अब चाहिँ हामी मेबी बाहिर घुम्नको लागि निस्किन्छौँ होला, बाहिर हेर्नको लागि के कस्तो छ भनेर होइन। अनि त्यही हो, ह्याप्पी दीपावली एभ्री वान। तपाईँहरू पनि सबैजना राम्रोसँग तिहार मनाउनु होला। त्यही नै हो, तपाईँहरू सबैलाई तिहारको धेरै धेरै शुभकामना। यो भिडियोलाई फुल वाच गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला र धेरै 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 माया गरिदिनु होला। म चाहिँ अहिले सेल बनाउँदैछु अनि अहिले चाहिँ 12 बजिसक्यो। मैले स्टार्ट गरेको चाहिँ 11 बजेदेखि हो। अनि लगभग अब यति चाहिँ पाकिसकेको छ, अब सकिन लाग्यो। अनि यो चाहिँ मेरो थर्ड टाइम हो मैले सेल बनाएको। त्यही हो, म यहाँ दुबई आएदेखि नै हो मैले सेल बनाएको होइन। अब पहिला बिहे नगर्दाखेरि त मम्मीले सेल बनाउनु दिनुहुन्न थियो क्या, हातहरू पोल्छ भनेर। अनि मलाई चाहिँ तर ट्राई चाहिँ गर्न मन लाग्थ्यो। अनि अब अहिले दुबई आएपछि चाहिँ अब मैले फर्स्ट टाइम ट्राई गरेँ, अनि सेकेन्ड टाइम पनि ट्राई गरेँ र यो पनि ट्राई नै भनौँ न। अब त्यस्तो मम्मीहरूले बनाएको जस्तो पर्फेक्ट त हुँदैन होइन, यस्तो भएको छ। अनि त्यही हो, ट्राई गर्दैछु, सिक्दैछु। यो वर्षको पनि मेरो ट्राई हो, यत्तिको बन्यो। अब होपफुल्ली नेक्स्ट इयर योभन्दा अझै राम्रो बन्छ होला। यतिसम्म चाहिँ मैले सेल बनाएर भ्याइसकेँ। सबै मेस्डअप छ गाइज, किनभने अब मेरो हस्बेन्ड र बेबी चाहिँ सुतिरहेको छ। अनि अब सामानहरू निकाल्न मलाई कस्तो अप्ठ्यारो भयो कि, अनि त्यही भएर मैले अघि आफै सामानहरू निकालेको थिएँ। अनि एभ्रिथिङ is messed up. अनि सेल बनाउँदैछु। फाइनल्ली मेरो सेल बनेर चाहिँ सकियो। अहिले चाहिँ 1 बजेको छ। अनि मैले 11 बजीदेखि स्टार्ट गरेको, 1.5 घन्टा लाग्यो मलाई सेल बनाउनलाई। अनि मेरो अब सेलको सेप चाहिँ यस्तो नै भएको छ होइन। अब योभन्दा बढी चाहिँ मलाई आउँदैन। मैले जसो तसो बनाएँ। अनि मेरो सेल चाहिँ यति भएको छ, बनेर रेडी भयो मेरो सेल।
This wow pancake. ल ल, उता होइन। Dada is coming, not here, not here. Where, baby? खै? वाउ, मामाले हो? के खाएको ल? टोस्ट?
के खाएको तिमीले भन्दैौ?
ब्रेड टोस्ट गरेर खाएको हो?
सो यो चाहिँ हो मेरो आजको आउटफिट। It's pretty, मलाई राम्रै देखिरहेको छ। तपाईँहरूले पनि त्यही भन्नुहुन्छ, I know that. यही नै हो अस्ति मैले अनबक्सिङ गरेको कुर्ती चाहिँ। अनि मलाई जस आजको मेरो आउटफिट यही नै हो। अनि सो म तपाईँहरूलाई मेरो बाल्कनी देखाउँछु। अब बाल्कनी हेरौँ है त। मेरो बाल्कनी मैले यस्तो मजाले सजाएको छु। मैले भन्दा नि मेरो हस्बेन्डले हो होइन, उहाँले गर्नुभएको हो। अनि तर घर त हाम्रो हो नि त। So this is how it looks like. हाम्रो बाल्कनी चाहिँ यसरी सजाएको छ हामीले। सो यो चाहिँ हो मेरो फ्ल्याटको डोर। यसपालि चाहिँ मैले बाहिर डोरलाई पनि हल्का डेकोरेट गरेको। And this is how it looks like. I hope तपाईँहरूलाई मन पर्यो होला। सिम्पल छ। अनि यो चाहिँ मैले पूजा गरेको। अनि यो लाइट्स चाहिँ यहाँसम्म जान्छ क्या। अनि भित्र पनि यो एरिया कस्तो प्रिटी देखिन्छ क्या। डोरबाट चाहिँ भित्र आइसकेपछि चाहिँ साइडमा चाहिँ मैले यो सुर्याकमाथि पनि हल्का लाइक यो झिलिमिली चाहिँ राखिदिएको छु क्या, यो लाइट्स। अनि यो लाइट्सले गरेर चाहिँ यसपालि चाहिँ यो कर्नरमा पनि तिहारवाला भाइब्स आइरहेको छ। यो चाहिँ हो मेरो लक्ष्मी माता। यसरी चाहिँ मैले पूजा गरेँ। तिहार पनि अब लगभग सकियो। आज अब लक्ष्मी पूजा भइहाल्यो। अनि अब भाइटिकासम्म त हो नि तिहार होइन, त्यसपछि तिहार पनि सकिन्छ। अनि यो वर्षको दसैँ तिहार सकियो फाइनल्ली। जस रमाइलो भयो, तर पहिला बच्चा बेलाको जस्तो चाहिँ नहुने रहेछ क्या अहिले चाहिँ। अब पहिला चाहिँ बच्चा बेलामा चाहिँ हामीलाई त अब यस्तो व्यवहारिक कुराहरूको केही पनि मतलब हुँदैन थियो नि त होइन। अनि सबै कुरा ड्याडी मम्मीहरूले म्यानेज गरिदिने, अनि हामीहरू त रमाइलो मात्रै गर्ने थियो। अनि अब अहिले चाहिँ सबै कुराहरू हामीले आफै म्यानेज गर्नुपर्छ नि त। अनि त्यो हुँदाखेरि चाहिँ बच्चा बेलाको जस्तो रमाइलो चाहिँ नहुने रहेछ। अनि now I can understand अथवा रिलेट टु my मम के, किन चाहिँ पहिलाको जस्तो रमाइलो हुँदैन भनेर किन भन्नुहुन्थ्यो भनेर चाहिँ अहिले चाहिँ म मेरो मम्मीसँग रिलेट गर्न सक्छु कि मलाई पनि पहिलाको जस्तो रमाइलो लाग्दैन क्या अहिले चाहिँ। अनि त्यही नै हो, अब सक्यो। अनि मैले तपाईँहरूलाई देखाइ पनि हालेँ मेरो बाल्कनीको डेकोरेसन। नर्मल ठिकै नै गरेको छु, धेरै पनि गरेको छैन। अनि यसपालि मैले एक्स्ट्रा गरेको भनेको चाहिँ अस्तिको पालि चाहिँ मैले बाल्कनीमा मात्रै गरेको थिएँ, तर यो पालि चाहिँ I want something in my door also होइन। त्यही भएर मैले चाहिँ मेरो डोरमा पनि हल्का डेकोरेसन चाहिँ गरेँ। अनि त्यही नै हो। सो यो भिडियोलाई हेरेर चाहिँ मजाले इन्जोय गर्नु होला। अनि त्यही नै हो गाइज। मैले चाहिँ मेरो रुम टुरको पनि भिडियो बनाऊँ कि भनेर सोचिरहेको छु होइन, तर एभ्री टाइम मेरो रुम सफा क्लिन चाहिँ अभियसली हुनै पाउँदैन होइन, because I'm a mom of a toddler होइन। अब एकदमै उसले सबै कुरा मेस्टअप गरिदिइ नै हाल्छ। अझ मेरो बाबु त एकदमै धेरै ज्ञानी छ एज कम्पेयर टु अदर होइन। उसको एजको अरू बच्चाहरूलाई हेरिकन चाहिँ मेरो बेबी चाहिँ एकदमै नै ज्ञानी छ क्या। अनि र पनि अब बच्चा न हो होइन, अब हल्का मेस्टअप त गरि नै हाल्छ। सो म चाहिँ रुम टुर गराउने प्लानिङ गर्दैछु, तर I don't know त्यो भिडियो कहिले आउँछ होइन, I'm not sure. तपाईँहरूले वेट गर्नु होला, तर त्यही हो, तर कहिले बनाउँछु चाहिँ थाहा छैन। ला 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 ला। Good boy.
हामी चाहिँ घुम्न निस्केको तिहारको लागि। अब तिहारको लागि त घुम्न निस्क्यो भन्ने होला नि, के भन्नु।
लक्ष्मी पूजा।
रहल पहल, चहल पहल हेर्न निस्केको। रहल पहल भनेको त बचे कुचेकोलाई पो भन्छ त है। चहल पहल हेर्न निस्केको हामी, तिहारको चहल पहल। है बेबी, है तिमीलाई हेर्न मन छ चहल पहल तिहारको? या ओके, मेरो बेबीलाई नि हेर्न मन छ अरे। हामी हेर्नुपर्छ ल मजाले। Okay okay, no no, why no no no, bye bye. Hi baby, what's up? What's up? What's up? तिमी थाकेको छ? ममा त कस्तो टायर्ड भएको छ नि, थाहा छ तिमीलाई? तर पनि के गर्नु, घुम्नु परिहाल्छ है बेबी, किनभने आजको दिन भोलि आउँदैन। हो कि होइन baby? Are you agree with mama? Hello sir, छोटा डन, अग्री? नो? हाई, आमै मेरो छोरा हाई भन्छ। हाई रे नकले। तिमी पनि भ्लगर बन्ने हो? हँ? तिम्रो छुट्टै च्यानल खोल ल, हुन्छ? अनि ममाको च्यानलमा त तिमीले, म त ममाले नदिने, तिम्रो आफ्नै च्यानल खोल, हुन्न? My little world भनेर खोल न, हुन्छ? पुरा ध्यानमै गयो त छोरो त। उही उही नकले। ए, के भन्नु छ तिमीलाई? ए झिलिमिली झिलिमिली भनिदेऊ न बेबी। ए बत्तीको झिलिमिली, फुलको झिलिमिली, ए बत्तीको झिलिमिली भनिदेऊ न बेबी। ओहो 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 ओहो, हेर न, हेर, मेरो छाङमाले सङ पारेको। पुरा खोकी लाखारे उसलाई।
मलाई खोकी लाग्यो भने हो बेबीले।
तिहारको झिलिमिली देखाउन लाएको, अलरेडी नै दुबई झिलिमिली छ, के तिहारको झिलिमिली देखाउनु? Fire cracker. ल तिहारको झिलिमिली झिलिमिली। यो चाहिँ हो बर दुबई। बर दुबईमा चाहिँ अलिक धेरै नै हुन्छ नेपालीहरू प्लस इन्डियनहरू, त्यही भएर झिलिमिली अलिक धेरै देख्न पाइन्छ। तिहारको रमझम, तिहारको रमझम, मेरो छोरो झमझम झमझम। बेबी किन स्याड भएको तिमी? Smile please, smile. Smile भनेको त पुरा क्या आर्टिफिसियल स्माइल गरिदिरहेको। माथिको झिलिमिली निकाल्न खोजेको, मेरो टाउको यत्रो आउँदो रहेछ। गाह्रो छ, गाह्रो छ। Yes, please.
यहाँभित्र झिलिमिली थियो होला।
On Al Jaber Al Saba Street in direction of Al Satwa.
मान्छे घरतिर गाउँमा बाटो उ त्यहाँ पनि रहेछ, हेर न। त्यो पनि यसो भिडियो टकटक खिचिराख्नु, एड गर्नु।
झिलिमिली, झिलिमिली, झिलिमिली। ल है, झिलिमिली हेर्नुहोस् गाइस।
यता अब राइट साइडमा आइसक्यो है, हेर न।
ल झिलिमिली। ओ, फायर क्र्याकर पनि गइ त हाल्यो। I missed it.
यता फायर क्र्याकर राइट साइडमा आयो है, राइट साइडमा हेर।
को तिहार, दिवाली, दीपावली, तिहार जे भने पनि यही हो। कहाँ मिना बजार भन्ने फेरि? त्यही हराएर। So that's it for this video, guys. I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यो भिडियोलाई फुल वाच गर्नु होला, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। Happy Deepawali everyone once again. एकदमै रमाइलो गर्नु होला, रमाइलोसँग इन्जोय गर्नु होला। Thank you so much for watching this video. अब म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Till then, bye bye, stay healthy and happy. Bye guys.